रौतहटका दुई गाउँ अहिले शोकमग्न भएका छन्।
बारमा बिसरी कैसे बाबू हमारा या हमारा उरी के।
नारायणगढ मोगलिन सडक खण्डको सिमलतालमा लेदो सहितको पहिरोमा परी गणपति डिलक्स त्रिशुलीमा बेपत्ता भएपछि बौद्धिमाई नगरपालिका वडा नम्बर 3 स्थित मटिअर्वा गाउँ र गरुडा नगरपालिका वडा नम्बर 9 को सिसवा टोल शोकमग्न भएको हो।
अबे।
सब उठा के बैठा के समझबै जे।
मटिअर्वा गाउँका परशुराम शाह बानियाका छोरा कृष्णनन्दन शाह बानिया नेपाली सेनामा भर्ना भएका थिए। छोरा पास आउट भएको अवसरमा खुसियाली साटासाट गर्न परिवारका सदस्यहरू काठमाडौँ गएका थिए। 58 वर्षीय परशुराम शाह बानिया, उनकी 55 वर्षीय श्रीमती मिनादेवी शाह, 25 वर्षीय माइलो छोरा सरोज शाह बानिया, भारत बिहार पूर्वी चम्पारण जिल्ला घर भएका ज्वाइँ 28 वर्षीय नरेश र 24 वर्षीय छोरी रिङ्कु असार 25 गते मङ्गलबार गणपति डिलक्सबाट काठमाडौँ गएका थिए।
आदमी से न भाई के कृष्ण के पास आउट भेलक आर्मी के, तो ई लोग 25 गते के उनकरा से मंगल के 4 बजे गाड़ी पकड़ के गेलक। उनकर शपथ ग्रहण लग 26 गते, 26 गते बोल 26 गते गेलक। ओकरा बाद में रात में आवे के क्रम में घटना भए गेल।
छोरा कृष्णनन्दनको पास आउटको खुसियाली साटासाट गरेर पुनः गणपति डिलक्सबाट घर फर्किरहेको अवस्थामा बिहिबार बिहान 3:30 बजेको समयमा चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलतालमा लेदो सहितको पहिरोले बस बगायो। परशुरामको माइलो छोरा सरोजले हाम फालेर ज्यान जोगाए, तर परिवारका अन्य सदस्यको अवस्था अझै अज्ञात छ। परशुरामले जेठा छोरा सुकन कुमारसँग राति 12 बजे अन्तिम पटक फोनमा कुरा गरेका थिए। बुवाले भोलि बिहानै घर आइपुग्छु भनेका थिए, तर बिहान ओछ्यानमै रहँदा गणपति डिलक्स त्रिशुलीमा खसेर बेपत्ता भएको खबर आयो। के भयो, कसरी भयो, हामीले कल्पना समेत गर्न सकेका छैनौँ, सुकन कुमारले सिधा कुरासँग भने।
खबर मोबाइल के हिसाब से मानो कि 3 आदमी निकलक न, तो एक आदमी फोन कलक अमर शाह लग, तो अमर शाह फोन कलक हमनी के रिश्तेदार में, तो हमनी के जानकारी भेल।
एकदम सन्नाटा छाल बा, कोनो आदमी मन ना लगता काम करे में, हर चीज करे में। एकदम हमनी के तो पूरा जिंदगी अनहार हो गेल। अभी लाश अभी कुछो पता ना लागल रहल है। ओकरा बाद में अयला के बाद ने कुछो कहल जाए। नहीं तो हमर अंकल जाके एने से कहलन तो हमनी सब दौड़ के अयली। हमर चाचा बरन का, हमर चाचा चाची सब बरन।
परशुराम सहित परिवारका 4 जना सदस्य बेपत्ता भएका छन्। उनीहरू बेपत्ता भएपछि परशुरामको घर आफन्तहरूले भरिएको छ। आफन्तहरू आँसुको भेल बगाउँदै परशुराम सहित परिवारका सदस्यहरूको फिर्तीको कामना गरिरहेका छन्।
हमारा उरी के आबा।
यता गरुडा नगरपालिका वडा नम्बर 9 सिसवा टोलका 50 वर्षीय जुगेश्वर राय यादवले गाडीबाट हाम फालेर ज्यान जोगाए, तर उनीसँगै सवार परिवारका 4 सदस्य बेपत्ता छन्। उनको 7 वर्षीय छोरा अशोक यादव, 27 वर्षीय छोरी अमृता यादव, 2.5 वर्षको नाति शिवशङ्कर यादव र 1.5 वर्षको नातिनीको अवस्था अज्ञात रहेको छ। उनी 7 वर्षीय अशोकको पेटमा रहेको घाउको उपचार गराउन र छोरीको ढाडमा रहेको समस्यालाई परीक्षण गराउन असार 20 गते काठमाडौँ गएका थिए।
अपने आप के
रौतहट र वीरगञ्जका विभिन्न अस्पतालमा उपचार गराएर काठमाडौँ गएका उनीहरू गणपति डिलक्समा चढी रौतहटतर्फ आउने क्रममा दुःखद दुर्घटनामा परेर बेपत्ता भए। उनको गाउँ सिसवा पुग्दा श्रीमती उमादेवी यादव अचेत अवस्थामा छिन् भने 18 वर्षीय जेठा छोरा सन्तोष यादव छिनछिनमा मूर्छा पर्छन्।
यो घटनाले हामी मर्माहित भएछौँ। यो हाम्रो गाउँको अब शादी विवाह जुन भइरहेछ त्यो पनि बन्द भइसक्यो। अहिलेसम्म सबै गाउँघरको मान्छेहरू शोकाकुल मनाइराख्नु भएको छ। यसो अब खानासाना अहिलेसम्म पनि खाएको छैन, मान्छे बेपत्ता छ अनि बेपत्ता भएको मान्छे अहिलेसम्म पनि थाहा छैन। यो अलि सरकारको पनि ध्यान आकर्षण हुनुपर्यो। त्यसमा एकदमै म मेरो तर्फबाट जोरदार माग गर्छु कि त्यहाँलाई सबै प्रक्रिया पत्ता लगाई उहाँको घरसम्म पुर्याइदिनको लागि हार्दिक।